8 करोड मतपत्र छाप्ने तयारीमा निर्वाचन आयोग। नागरिकताबारे अध्ययन गर्छु, गठबन्धनले मेरो मामला होइन, राष्ट्रपति विद्यादेवी भण्डारी। सर्वोच्चले नियुक्ति बदर गरे सबै संवैधानिक आयोग पदाधिकारी विहीन हुने। व्यक्तिगत टकराव र अविश्वास नै कमजोर एमाले। समाजवादी बीचको एकता सम्भावना। 52 दलको शून्य लोकप्रियता, स्वतन्त्रले कटाए 1%। तत्कालीन प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीले ल्याएको नागरिकता अध्यादेश र प्रतिनिधि सभाबाट पारित विधेयक दुरुस्तै। प्रमुखमा एमाले र वडाध्यक्षका काङ्ग्रेसलाई सर्वाधिक मत, कुन पार्टीले कति पाए? नेकपा एमाले पहिलो पार्टी। अर्थ मन्त्रालय। प्रधानमन्त्रीको पर्खाई संसदीय छानबिनको निचोड कि जनार्दन शर्माको पुनरावलोकन। समाजवादी केन्द्र आवश्यकता कि बाध्यता, यसबारे सम्पूर्ण जानकारी। प्रमाण नभेटिए अर्थमन्त्रीमा जनार्दन शर्मा नै पुनः नियुक्ति हुने, आज आउँदैछ स्पष्टीकरण। देउबा मङ्सिरमा चुनाव गर्न बढ्दा प्रचण्ड र माधवकुमार नेपाल फागुनसम्म सार्ने पक्षमा, निर्वाचन मङ्सिरमा नहुने पक्का पक्की। 6743 वडा अध्यक्ष निर्वाचित हुँदा 59 जना मात्रै महिला। दाङ पुगेर जनार्दन शर्माले भने, वर्षमान र मेरो बीच विवाद नै छैन। कक्षा 10 अर्थात् एसईको नतिजा आज सार्वजनिक हुँदै, कति बजे सार्वजनिक हुँदैछ यसबारे सम्पूर्ण जानकारी। 35 अङ्क नल्याए वर्गीकृत नगरिने। एकै घरमा डेरा बस्ने महिलामाथि बलात्कार गरेको आरोपमा एक युवक प्रहरीको नियन्त्रणमा। आफै मास्क नलगाएका सभामुख अग्निप्रसाद सापकोटाले सांसदहरूलाई अनिवार्य मास्क लगाउन आग्रह। नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै, पछिल्लो 24 घण्टामा कति भेटिए संक्रमितको संख्या, यसबारे सम्पूर्ण जानकारी। कञ्चनपुरकी निर्मला पन्तको घटनाको 4 वर्ष पुरा, संसदमा उठ्यो कुरा, दोषीलाई कडाई कारबाही गर्न किन सक्दैन सरकार? कराते परीक्षक दयमाथि सामूहिक बलात्कारको आरोप, राष्ट्रपतिद्वारा विभिन्न मुलुकका लागि राजदूत नियुक्ति। देउवामाथि यसरी खनिए शेखर कोइराला, बाहिरी जतिसुकै राम्रो गठबन्धन भए पनि पार्टीभित्र एकता नभए केही हुनेवाला छैन, शेखर कोइरालाको भनाई। विप्लवसहित 4 पार्टीद्वारा सरकार विरुद्धका सङ्घर्षका कार्यक्रम घोषणा। सिन्धुपाल्चोकमा खोलामा खसेर 2 जनाको ज्यान गयो। दाङको तुलसीपुरमा एक होटलमा बन्धक बनाइएका युवकको सकुशल उद्धार, 6 जना प्रहरीको नियन्त्रणमा। प्र्याङ्कको नाममा महिलालाई अमानवीय व्यवहार गर्ने युट्युबर पक्राउ। विषालु च्याउ खाँदा 5 जना बिरामी अस्पतालमा भर्ना, स्रोत नखुलेको करिब 24 लाख नगदसहित एकजना पक्राउ। नागरिकता विधेयक विरुद्ध राप्रपा नेपाल सम्बन्ध विद्यार्थीहरूले गर्यो राके जुलुस। र नायक तथा अभिनेता पल्सा छुट्नेबारे निकै ठुलो खबर, यसबारे सम्पूर्ण जानकारी। आज पनि तोलामा 1000ले घट्यो सुनको मूल्य, कति पुग्यो सुनको मूल्य प्रति तोला? ग्यास र डिजेल पेट्रोलको मूल्य पनि घट्दै। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। बाटोमा हिँडिरहेकी महिलालाई अमानवीय व्यवहार गरी सामाजिक सञ्जालमा प्रसारण गर्ने युट्युबरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नकारात्मक सन्देश फैलाउने खालको प्र्याङ्क भिडियो बनाई युट्युबमा राखेका नवलपरासी बर्दघाट सुस्ता पूर्व होपुसेकोटका 26 वर्षीय पूर्णचन्द्र भूषाल प्रदीपलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय साइबर ब्युरोले जानकारी दिएको छ। उनलाई विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा हिजो जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान थालेको ब्युरोका प्रहरी उपरीक्षक पशुपति कुमार रायले जानकारी दिएका छन्। भूषाललाई नवलपरासी प्रहरीको सहयोगमा सोमबार पक्राउ गरी काठमाडौँ ल्याइएको ब्युरोले जनाएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टी बीचमा एकता हुने चर्चा चलिरहेको छ। दुई पार्टीका शीर्ष नेतृत्व केपी शर्मा ओली र माधव कुमार नेपाल बीच एकताका लागि अनौपचारिक कुराकानी भइरहेको खबर पनि सार्वजनिक भएको छ। तर अहिले पनि दुई नेताबीच आरोप प्रत्यारोप, तिक्तता र अविश्वास कायमै रहेकाले प्रदेश र प्रतिनिधि सभा निर्वाचन अघि पार्टी एकता हुने सम्भावना देखिएको छ। तत्कालीन नेकपाको विवादका कारण अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विघटन त भयो नै, नेकपा नै तीन टुक्रामा विभाजित भयो। नेकपा विभाजनपछि माओवादी केन्द्र र नेकपा एमाले बिउतियो। एमाले पनि विभाजनबाट नेकपा एकीकृत समाजवादीको जन्म भयो। ओली सरकारको बहिर्गमन, पार्टी विभाजन यी सबैको मुख्य कारण नेकपाका शीर्ष नेताहरू ओलीका साथै पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल बीचको व्यक्तिगत टकराव र अविश्वास नै थियो। अझ नेपाल र ओलीका बीच जुन खालको तिक्तता थियो त्यो सानो प्रयासले सुल्झन सक्ने अवस्था थिएन। आफू सरकारबाट हट्न पर्नु र नेकपा विभाजनको मुख्य कारण नेपाल र प्रचण्ड भएको ओलीको आरोप छ। त्यसको ठिक उल्टो प्रचण्ड र नेपालले यी सबैको कारक ओलीलाई ठानेका छन्। पार्टी विभाजन भएको झन्डै एक वर्षपछि फेरि एकताको चर्चा चल्न थालेको हो। पार्टी एकताको आवश्यकता तिनी नेताले गरेको र सामान्य कुराकानीसम्म भएको सम्बन्ध पार्टीका नेताहरू बताउँछन्। तर आफ्नो कमी कमजोरी स्वीकार्न दुवैतर्फका शीर्ष नेतृत्व तयार नभएकाले तत्काल पार्टी एकताको सम्भावना नभएको एकीकृत समाजवादीका नेताले बताएका छन्।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सामूहिक बलात्कार गरी 4 वर्षीय बालिकालाई हत्या गर्ने 12 वर्षीय नाबालक सहित 3 अभियुक्त पक्राउ परेका छन्।
एमाले नेता त झन एकीकृत समाजवादीसँगको एकता निकै टाढा रहेको बताउँछन्।
पर्साको वीरगञ्ज महानगरपालिका स्थित बजार क्षेत्रबाट गत बिहिबार साँझ बेपत्ता भएकी ती बालिकालाई सामूहिक बलात्कार गरी हत्या गर्ने 4 मध्ये नाबालक सहित 3 जना अभियुक्त पक्राउ परेका हुन्।
एकताका लागि पहिले हिजो ओली नेतृत्वको सरकार ढालेको गैर कम्युनिस्ट दललाई सहयोग गरेकोमा आत्मआलोचना हुनुपर्ने र काङ्ग्रेस नेतृत्वमा रहेको गठबन्धनबाट अलग नभएसम्म एकताको विषय सोच्नै नसक्ने एमाले बताउँदै आएको छ।
उनीहरूलाई पर्सा प्रहरीले अनुसन्धानका क्रममा शनिबार नियन्त्रणमा लिई आइतबार जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरिएको छ। बालिकाको परिवारले दिएको उजुरीका आधारमा प्रहरीले शुक्रबार बिहान बालिकाको शव वीरगञ्ज 2 छपकैया स्थित खाली जग्गाको झाडीमा फेला पारेको थियो।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एउटै घरमा भाडामा बस्ने महिलालाई बलात्कार गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 बनहरी घर भई तुलसीपुर 6 को एउटा घरमा भाडामा बस्दै आएका 19 वर्षीय प्रदीप विक पक्राउ परेका हुन्।
पर्साका प्रहरी नायब उपरीक्षक प्रहलाद कार्कीले स्थानीय 12 वर्षीय बालकसहित वीरगञ्ज 16का 18 वर्षीय सलमान खान, वीरगञ्ज 2का 19 वर्षीय जफरुद्दिन भनिने सलमान खानलाई नियन्त्रणमा लिएको बताएको छ।
इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी श्याम अर्यालका अनुसार अर्हाजी माई भएकी पीडित महिला
पहिचान खुलिसकेको अर्को एक अभियुक्त भने फरार रहेका छन्। उनीहरूले बालिकालाई बलात्कार गरी मुखमा केही गरुङ्गो वस्तुले प्रहार गरी हत्या गरेको प्रारम्भिक अनुसन्धानका क्रममा खुल्न आएको छ।
अर्हाजी भएकी पीडित महिला प्रदीप बसेकै घरमा डेरा बस्थिन्। ती महिलालाई साउन 4 गते राति 11:30 बजीतिर मदिराले मातेर आएका प्रदीपले जबरजस्ती करणी गरेको जाहेरीका आधारमा पक्राउ गरिएको हो।
अभियुक्तलाई जबरजस्ती करणी तथा ज्यान सम्बन्धी कसुर मुद्दामा थप कारवाही अगाडि बढाइएको प्रहरीले जानकारी दिएको छ।
ती महिलाका श्रीमान रोजगारीका सिलसिलामा जिल्ला बाहिर बस्दै आएको प्रहरीले जनाएको छ। महिलामाथि बलात्कारपछि प्रदीप फरार रहेका थिए। प्रदीपलाई सघाएको आरोपमा मतियारका रूपमा प्रहरीले उनका साथी किरण राणालाई पनि पक्राउ गरेको छ। डीएसपी अर्यालका अनुसार महिलाको बलात्कारपछि किरणले प्रदीपलाई आफ्नो रा 6 प 5408 नम्बरको मोटरसाइकलमा राखेर भगाएका थिए। माथिको कपडा नलगाई भएका प्रदीपको घरमा गएर कपडा ल्याइदिनेदेखि मध्यरातमै घोराईसम्म छोड्ने काम किरणले गरेको भन्ने खबर खुलेको छ। डीएसपी अर्यालले भने रूपन्देही हुँदै भारत प्रवेश गर्ने योजना सफल नभएपछि प्रदीप फेरि फर्केर दाङ आएका थिए अनि उनी पक्राउ परेका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सांसदहरूले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि ज्यान लिएको घटनाको दोषी पक्राउ नपरेको विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। 10 साउन 2075मा हराएकी निर्मलाको भोलिपल्ट 11 साउनमा बलात्कारपछि ज्यान लिएको अवस्थामा शव फेला परेको थियो। तर ज्यान गएको 4 वर्ष पुरा भइसक्दा पनि दोषी पक्राउ गर्न नसकेको भन्दै सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका हुन्। प्रतिनिधि सभाको जारी बैठकमा केदार सिंगदेल र गंगा चौधरीले 4 वर्ष पुरा भइसक्दा पनि निर्मला हत्या घटनाको दोषी पक्राउ पर्न नसक्नु दुखद भएको बताएका छन्। तत्कालीन ओली सरकारले ज्यान लिनेलाई छुट दिन खोजेको आरोप लगाउने तत्कालीन प्रतिपक्षी दलका सांसदहरूको आवाज अहिले सत्तामा पुगेपछि बन्द भएको उनीहरूको आरोप छ। तत्कालीन ओली सरकारले हत्यारालाई छुट दिन अनुसन्धान नगरेको भन्दै काङ्ग्रेसका माननीयज्यूहरूले यो हलै थर्कने गरी बोलेको सुनिन्थ्यो। सांसद सिंगदेलले संसद बैठकमा भने, म सोध्न चाहन्छु, देउबा सरकारले यो एक वर्षको अवधिमा अपराधी पत्ता लगाउन के के काम गर्यो? सिनको पनि भाँचेको छैन। अपराधीलाई पत्ता लगाई कारवाही गर्न प्रतिपक्षी दल सहयोग गर्न चाहन्छ। दोषीलाई कडा कारवाही गर्न सरकारसँग माग गर्दछौँ। साथै सांसद गंगा चौधरीले निर्मला पन्तले न्याय पाएकी हुन् भन्दै प्रश्न उठाएकी छिन्। सदनमा चर्को चर्को आवाज गुन्जिन्थ्यो, त्यो आवाज खोज्दैछु, निर्मला पन्तले न्याय पाएकै हुन् त? हत्यारा पत्ता लागेकै हो त? उनले प्रश्न गर्दै भनिन्, हत्यारा पत्ता लागेको हो भने कुन कारागारमा राखेको छ? दोषीलाई किन सार्वजनिक गरेको छैन? दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
एमसीसी सम्झौता, एसपीपी तथा बढ्दो महँगी विरुद्ध साना चार वामपन्थी दलहरूले आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। विप्लव नेतृत्वको नेकपा, ऋषि कटेल नेतृत्वको नेकपा, विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी पार्टी र कटजित बुढाथोकी नेतृत्वको नेकपा माओवादी समाजवादीले चरणबद्ध रूपमा आन्दोलनका घोषणा गरेका हुन्। मंगलबार पत्रकार सम्मेलन गरी आन्दोलनका कार्यक्रम घोषणा गरेका दलहरूले साउन 13 गते देशव्यापी कोणसभा, साउन 15 गते देशव्यापी मसाल जुलुस, साउन 18 गते काठमाडौँमा अन्तर्क्रिया र साउन 21 गते जिल्ला सदरमुकामहरू तथा काठमाडौँमा विरोध प्रदर्शनको कार्यक्रम सार्वजनिक गरेका छन्। विप्लव नेतृत्वको नेकपासँग केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको सहमति अहिलेसम्म कार्यान्वयन नभएको तर्फ पनि उनीहरूले ध्यान आकर्षण गराएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईको नतिजा आज प्रकाशन गर्ने भएको छ। मंगलबार बसेको परीक्षा बोर्डको बैठकले प्राविधिक विषयवस्तुहरूमा टुङ्गो लगाई नतिजा प्रकाशनको अन्तिम काम पूरा गरेको बोर्डको अध्यक्ष महाशरण शर्माले जानकारी दिएका छन्। गत वैशाख 8 गते सञ्चालन गरिएको एसई परीक्षामा देशभरबाट 4,94,681 विद्यार्थीहरू सहभागी भएका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका पाठ्यक्रम विकास केन्द्रले चालु शैक्षिक सत्रदेखि परीक्षामा 35 अङ्क नल्याउने विद्यालय तहका विद्यार्थीलाई फेल गराउने गरी परीक्षा मूल्याङ्कनको नयाँ व्यवस्था कार्यान्वयनमा ल्याएको छ। यदि 35 अङ्क नल्याएको विद्यार्थी भने सिधै फेल हुने बोर्डले जनाएको छ। आज कति बजे आउँदैछ एसईको रिजल्ट भने त्यो चाहिँ जानकारी आएको छैन, तर आज रिजल्ट भने पक्का आउनेछ। सम्पूर्ण एसई दिएर बसेका विद्यार्थीलाई यो खुसीको खबर पनि हो र यदि फेल भएमा कसैले नराम्रो कदम नचाल्न पनि हामी आग्रह गर्न चाहन्छौँ। पास भएकालाई हार्दिक बधाई भन्न चाहन्छौँ। साथै एसएमएस सेवा अन्तर्गत विद्यार्थीले आफ्नो सिम्बल नम्बर निम्न सर्ट कोड नम्बरमा पठाएर नतिजा हेर्न सक्छन्। नेपाल टेलिकम एसएमएस आइभीआर प्रयोग हुने short code 1600, Janaki technology SMS प्रयोग हुने short code 35001, easy service SMS प्रयोग हुने सर्ट कोड 34949, आकाश टेट एसएमएस प्रयोग हुने सर्ट कोड 31003बाट पनि हेर्न सकिनेछ। एसईको नतिजा प्रकाशन भए लगत्तै बोर्डले 12 कक्षाको परीक्षाफल पनि प्रकाश गर्ने तयारी गरेको जनाएको छ। कक्षा 12 को उत्तर पुस्तिका परीक्षण र सम्परीक्षण हुने कुरा समानान्तर रूपमा भइरहेको छ। बोर्डका अध्यक्ष महाशरण शर्माले भने एसईको नतिजा प्रस्ताव करिब 1-1.5 महिनामा कक्षा 12 को परीक्षाफल आउन सक्ने उनले जनाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पर्वतको सदरमुकाम कुस्मा बजारमा सोमबार बिहान भएको जीप दुर्घटनामा परी 5 जना घाइते भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी नायब उपरीक्षक सुमन न्युरेका अनुसार कुस्मा नगरपालिका 5 बडा गाउँमा रहेको सशस्त्र प्रहरी बलको गढ नजिकैको सडकमा करिब 11:15 बजे ग 1 ज 7851 नम्बरको जीप दुर्घटनामा परेको हो। जिल्लाको मदी गाउँपालिका 5 बाजुङबाट मलामी बोकेर मदिबेगी घाटतर्फ जाँदै गरेको जीप सडकबाट फुत्किएर नालीमा खसेको हो। दुर्घटनामा परी मदी गाउँपालिका 5 बाजुङका 39 वर्षीय झकबहादुर पौडेल, 40 वर्षीय दलबहादुर मल्ल, 58 वर्षीय सरिता ठकुरी, 56 वर्षीय रामबहादुर माझी र 46 वर्षीय मिना मल्ल घाइते भएका छन्। दुर्घटना लगत्तै उद्धार गरिएका उनीहरूको पर्वत अस्पतालमा उपचार भइराखेको छ। घाइते मध्येका दुईजनामा केही बढी चोट लागेको प्रहरी नायब उपरीक्षकले न्युरेले जानकारी दिएका छन्। बाहिर देखिने र रक्ताम्य हुने गरी चोट नलागेको भए पनि शरीरभित्र आन्तरिक चोट लागेको चिकित्सकले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ नेकपा माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले नागरिकता सम्बन्धी विधेयक अल्पमतको विचार लागू हुने गरी ल्याइएको टिप्पणी गरेका छन्। सोमबारको राष्ट्रिय सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि छलफलका क्रममा बोल्दै उनले राज्य व्यवस्था समितिमा छलफल गरेर बहुमतले पारित गरेको विधेयक सरकारले फिर्ता गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। उनले समितिले बहुमतले पारित गरेर पठाएको विधेयक फिर्ता गरेर अल्पमतको विचार लागू हुने गरी विधेयक आएको बताएका छन्। उनले यस्तो चलनले लोकतन्त्र र संसदीय मामिला कमजोर हुने दावी गरेका छन्।
लोकतान्त्रिक पद्धति, मूल्य र संसदीय मान्यताको कोणबाट यसरी विधेयक प्रस्तुत गर्न मिल्दैन। हामी कहाँ जान खोज्दैछौँ? तत्कालीन रूपमा जे मन लागे पनि गर्ने प्रवृत्तिले हामीलाई गलत दिशातिर लैजान्छ। राज्य व्यवस्था समितिमा 2 वर्षमा सहमति हुन नसकेपछि बहुमत र अल्पमतको आधारमा प्रतिवेदन पठायो। प्रतिनिधि सभाले जुन ढङ्गले छलफल गरेर त्यही प्रतिवेदनमा छलफल गरेर निर्णय गर्नुपर्थ्यो। उनले भने, त्यसो नगरिकन सरकारले प्रतिवेदन अनुसारको विधेयक फिर्ता लिने, फिर्ता लिइसकेपछि अल्पमतको विचार लागू हुने गरी कानुनी व्यवस्था गर्न विधेयक प्रस्तुत गर्ने यो चलन हामीले चलायौँ भने लोकतन्त्र अत्यन्तै कमजोर हुन्छ, संसदीय मान्यता कमजोर हुन्छ। त्यसैले यो कोण अत्यन्तै गलत छ। उनले वैवाहिक अङ्गीकृत नागरिकताको लागि 7 वर्षीय प्रावधान हटाउनु पर्ने कुनै कारण नराखेको बताएका छन्।